त लगाए कृष्ण, राम्रा वस्त्र त भेट्यो, तर अलि आनन्द आएन। अलि शरीरमा टप्प मिलेको वस्त्र लगाउन पनि आनन्द हुन्छ, मजा आएन। ठिक छ ग्वाल बाल, मनमा इच्छा भएपछि त्यो पनि पुरा हुन्छ, चिन्ता नगर न। अगाडि जाँदै थियो एउटा दर्जी कपडा सिलाउने बेला भेटिएछ बाटोमा। जसै देख्नुभयो भगवान्ले, नजिकै जानुभएछ, दर्जीले पनि देख्ने बित्तिकै बडा।
राधे राधे। यता ए यहाँ लाखपति बालका छन् हिजो। आमामामामा हेर लाखपति बालका यहाँ। ए धर्म यो सबै मासेर खाइहाले। अब के भन्नु, अब उत्पात।
भक्तजनहरूले करोडौँ लक्ष दीपको भस्म सँगसँगै पाला पनि लैजान सक्नुहुनेछ।
लु अब ओम स्वाहा पनि सकिएछ। यो सबै अब यी सबै धर्म कर्म सबै मासेर खाइहाले। अब के गर्नु अब?
त्यही भन्नु, धर्म कर्म मासेर खाए जति।
सबै यी सबै स्वाहा स्वाहा गर्ने ठाउँमा त यस्तो भएछ आज उत्पात। ए अब ल हेर कोटिहोमको चाहिँ नि भिड आजको, आज लास्ट डेको भिड। ओहो हो हो ल अब यो कोटिहोमको भिड यो लाइनबाट जानुपर्ने। ए कता हो? आज यो त लु हेरौँ यहाँ कोटिहोमको चाहिँ नि। ल ओहो हो, लु हेर कता हेर्नु गई, हेर कोटिहोम यसरी। ल आज पशुपतिनाथको लास्ट कोटिहोमको दिन हामी चाहिँ आएको। लु हेर मान्छे यहाँ कति छन्। अब यो हेरिसक्नु मान्छे चाहिँ धर्म चाहिँ सबै हिजै सबैले कहाँ कहाँ लगेको छन्। धर्म चाहिँ नि हामी पनि गएका थियौँ, धर्म समात्न सक्यो कि सकिएन थाहा भएन। अब धर्मले समात्न सक्यो कि सकिएन। यसरी चाहिँ पशुपतिनाथको क्षेत्रभित्र अब ए मान्छे चाहिँ कति हुन् कति कति हुन् कति पशुपति क्षेत्रभित्र। पशुपतिनाथ यहाँ चाहिँ पशुपतिनाथ यता हुनुहुन्छ। जय शम्भु, जय शम्भु, यता जय शम्भु। गएर पुराणमा जाउँ, पुराणबाट चाहिँ फेरि अब घुरेर आउँला। ल हेर यहाँ
हुनेछ। भगवान्ले हुनुभयो भने तपाईँको भन्न पुरा हुनेछ।
आज पशुपति क्षेत्रभित्रको मान्छेको भिड हेरौँ ल।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यसैले कसैले पनि व्यवस्था नगर्दिनुहोला, कसैले तर्केर नजानुहोला, फर्किएर आएर सहयोग गरेर जानुहोला, फर्किएर आएर एउटा भगवानको नाममा दान गरिदिनु होला। आदरणीय सम्पूर्ण आमा बुवा, दाजुभाइ।
त्यो जागेर हेर्ने बित्तिकै जाग्यो, मुर्छा परेका साथी जाग्यो। ओहो, तैँले मलाई बोकेको रहेछस्।
यहाँभित्र चाहिँ नि
ल भन्नुहोस्, त्यसको मनको कति खुसी भयो होला त्यो। आफू मुर्छा परेको जागेर हेर्ने बेलामा कसैको ढाडमा ऐ मेरो सँगै हिँडेको साथीले बोकेको छ। उसले आँसु बगाउन थाल्यो, कठै मेरो साथी, तैँले छोडेको भए म त्यहीँ कुहिएर सडेर मर्थेँ, लिएर आइस भनेर घर्षण हुँदा हुँदै हुँदा हुँदै त्यो पनि के हुन पुग्यो त भन्दा तगडा हुन पुग्यो, सक्रिय बन्न पुग्यो। र ए साथी भयो, अब म के भएँ त भन्दा होसबाट खुलेँ, म तँलाई बोक्छु है भन्न थाल्यो सक्रिय भएको साथीले। अनि नाइ पर्दैन भन्दा कति गलेको छस् मलाई थाहा छैन, तँलाई कति धो गएको छ आइज भन्यो।
यहाँ त रहेछ त फेरि यहाँ त धर्मशाला रहेछ नि त।
फेरि त्यसले गर्दलीले बाँधेर त्यो साथीलाई बोक्यो।
कता गयो धर्म? ओ धर्म कहाँ गयो?
बिस्तारै बिस्तारै तिनी लामो बाटो गए। यो बाटो अप्ठ्यारो छ, केही जाने होइन, यो बाटो जाउँ केही हुन्न भनेर एउटाले अर्कोलाई बोकेको छ।
धर्म उता गएको छ कि कता गएको छ? धर्म
केही समय पछाडि अर्कोले अर्कोलाई बोक्यो।
उता अगाडि
गर्दै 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 उनी गए। जसले साथीलाई छोडेर गएको थियो बिचैमा, त्यो हिउँमै पुरियो, कालान्तरमा मर्यो, त्यसको कोही पनि सहारा भएन। तसर्थ यहाँ
उता हेऱ्यो उतै धेरै मान्छेहरू, जहाँ हेऱ्यो उतै, यता हेऱ्यो उस्तै,
मेरो मातापिता निदाङ हुनुहुन्छ, तैपनि पहाडको सम्पत्ति एउटा टुमुरो पनि नबेच्ने है भनेर जताको जतै छ त्यहाँ चाहिँ रुखहरू रोप्ने भन्छौँ।
उता हेऱ्यो उस्तै, यता हेऱ्यो उस्तै।
कोही कसैले अब रुख काट्नुहुन्छ, के गर्नुहुन्छ, गाउँ यताउता भएको यहाँ यताको।
ओ हो हो हो, पशुपति क्षेत्र त के हो के हो, आज उत्पातै भयो।
घामले आँखा देखिँदैन।
घाम त लागेको छैन कहाँ?
आजको दिव्य कथालाई श्रवण गर्नेछौँ। परम पूज्य केदार गुरुदेवको दिव्य मुखारविन्दबाट हामीले सुमधुर भक्तिमय कथालाई श्रवण गर्नेछौँ भन्दै यो ध्वनियन्त्र श्रद्धेय परम पूज्य व्यास गुरुदेवलाई हस्तान्तरण गर्नु पूर्व एकचोटि सबैजनाले हात माथि गरेर भनिदिनुहोस् त, श्री सद्गुरुदेव भगवानको, आनन्द कन्द भगवानको।
जय हो। उताबाट।
यता आइज त। ओइ यता आएर यता।
त्यसै गरी सुमित्रा सहारा विहीन कोटिहोममा एक बोराभन्दा बढी रुद्राक्ष दिनुभएको छ, उहाँलाई सम्मान गर्न आग्रह गर्दछु। यादव श्रेष्ठ लगायत प्रकाशले 45,500 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मान गर्न आग्रह गर्दछु। र आज जिम्मेवारी वहन गरिरहँदा आदरणीय महानुभावहरू, हुन त हामी बोल्दाखेरि धेरै त्रुटिपूर्ण शब्दहरू हुन सक्छन् यहाँको बिचमा, कहीँ कतै हामी तोडफोड भयो, माग्यो माग्यो भन्ने खालका बाहिर हल्ला पनि मचिए, तर पनि श्रद्धेय महाराजश्री हामी मानव
पनि जोरदार ताली सम्मान, विशेष सम्मान, जोरदार ताली सम्मान र सँगै यो समायोजन निर्णय समायोजन गरेर हामीलाई हौसला दिने हाम्रो आदरणीय दिदी रिता थापाज्यूलाई जोरदार ताली सम्मान गर्न आग्रह गर्दछु। यो लोकगीत प्रतिष्ठानका।
आज अन्तिम दिन हो यो कोटिहोमको पुराणको, त्यो भएर हामी आएका थियौँ। आज रमाइलो भएको छ। चाहिँ नि के हो मैले कुरो बुझिनँ। धर्म चाहिँ यहाँ चाहिँ भगवान् छ नि क्या हो, यहाँनिर चाहिँ भगवान् छ नि क्या हो।
माथि काट्यो तपाईँको।
ए काटी काटी छ नि अब।
ए भिडियोमा रहेछ मेरो भाइ रोटी पकाए जस्तो फटफटी।
अँ त्यही हो, पशुपतिनाथ यता छ नि त, यता कता हो पशुपतिनाथ?